सबैजना आइसक्नुभयो? हुन्छ, फेरि पनि क्लासलाई परमेश्वरको हातमा सुम्पिने। प्रभु धन्यवाद छ, तपाईँ कृपामा धनी हुनुहुन्छ, तपाईँको महान प्रेमले हामीलाई प्रेम गर्नुभएको छ, कक्षामा सहायता गर्नुभएको छ प्रभु। अब यो दोस्रो कक्षामा पनि सहायता गरिदिनुहोस्, अनुग्रह गरिदिनुहोस्, कृपा गरिदिनुहोस्। माग्छु प्रभु येशूको नाममा, आमेन। हुन्छ, हामीले कति चौथो दिनसम्मको हेऱ्यौँ होइन, अब हामी पाँचौँ दिनमा आएका छौँ। चौथो दिनको मैले ऊ दिएँ
दिनुभयो सरले।
है।
यस सर।
अब हामी पाँचौँ दिनमा छौँ। परमेश्वरले सृष्टि गर्नुभएको पाँचौँ दिनमा के सृष्टि गर्नुभयो भन्ने कुरामा छौँ। पाँचौँ दिनमा चाहिँ नि पानीमा चलफिर गर्ने प्राणीहरू, पानीमा चलफिर गर्ने, पानीमा चल्ने भनौँ न, पानीमा हिँड्ने, पानीमै सुत्ने, पानीमै चल्ने ती प्राणीहरू जस्तो माछा, अरू के के हुन सक्छ, माछा, व्हेल माछाहरू होइन,
कोही कोही सर्प पनि हुन्छ।
सर्पहरू पनि। अब पानीमा जति पनि जे जे जन्तुहरू छन् नि, अचम्म अचम्मका जन्तुहरू छन्। हामीले त्यो उसमा के जियोग्राफिकल के के भन्नेमा टिभीमा हेऱ्यौँ, डिस्कभरमा होइन, त्यहाँ हो, त्यसमा चाहिँ हामीले देख्छौँ होइन, अचम्म अचम्मका प्राणीहरू बसेका छन् नि होइन। तिनीहरू सबै चाहिँ नि यो पाँचौँ दिनमा परमेश्वरले सृष्टि गर्नुभयो। त्यो व्हेल माछा त कतिसम्म ठुलो हुन्छ अरे भने 737 बोइङ छ नि, 737 बोइङ कतिजनाले देख्नुभयो? यहाँ काठमाडौँमा पनि आएको थियो। त्यो बहुतै लामो, बहुतै ठुलो छ होइन, त्यो धेरै सिट अटाउने, त्योभन्दा पनि ठुलो छ अरे। ल, बोइङ 737 भन्दा पनि लामो ठुलो छ अरे त्यो व्हेल माछा। परमेश्वरले सानोमा सानो, आँखाले नदेखिने, माइक्रोस्कोपले पनि देख्न गाह्रो होइन, एकदम शक्तिशाली माइक्रोस्कोपले देखिने जीवहरूदेखि लिएर ठुला ठुला व्हेल माछाहरूसम्म पनि बनाउनु भयो होइन। त्यो चाहिँ नि कति दिनमा बनाउनु भयो? पाँचौँ दिनमा। पानीमा चलफिर गर्ने प्राणीहरू, माछा लगायतका जीवहरू र आकाशमा उड्ने पन्छीहरू पनि त्यसै दिन बनाउनु भयो। पानीमा र आकाशमा उड्ने प्राणीहरू हामीलाई थाहा छ के के हुन्? चिल हुन्, काग हुन्, के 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 भँगेराहरू, यी सबै जति पनि छन् नि आकाशमा उड्ने के के देख्नुहुन्छ? गरुड, चिल,
गिद्ध,
गिद्ध, अरू जति पनि आकाशमा हामीले उड्ने चराहरू देख्छौँ नि, हवाईजहाज चाहिँ होइन है, फेरि हवाईजहाज नि आकाशमा उड्छ भनेर हवाईजहाज होइन, अरू आकाशमा उड्ने जति पनि जीवहरू चाहिँ नि, पन्छीहरू चाहिँ नि, ती चाहिँ नि पाँचौँ दिनमा बनाउनु भयो। त्यो चाहिँ नि उत्पत्ति 1:20देखि 23सम्ममा है। पाँचौँ दिनमा चाहिँ नि उत्पत्ति 1:20देखि 23सम्ममा, यो चाहिँ नि पाँचौँ दिनमा चाहिँ नि यी समुद्रमा हुने र आकाशमा हुने जीवहरू बनाउनु भयो। र छैटौँ दिन अथवा परमेश्वरले बनाउनु भएको अन्तिम दिन होइन त, छैटौँ दिनमा चाहिँ नि पहिलो प्रहरमा चाहिँ नि तपाईँको त्यहाँ दुई प्रहर आउँछ होइन। छैटौँ दिनमा चाहिँ पहिलो प्रहरमा चाहिँ नि के के बनाउनु भयो भन्दाखेरि घरेलु पशु, घरेलु पशु भन्दाखेरि
गाई,
घरमा गाई गोरु यी जे जेहरू छन् नि, हामी थाहा छ, खसी बोका होइन, बाख्रा भेडा, यी सबै जति पनि घरेलु पशु छन्। अनि वन पशु भन्नाले सिंहहरू, गैँडा, हात्तीहरू, घोडाहरू, यी सबै चाहिँ नि छैठौँ दिनको पहिलो प्रहरमा बनाउनु भयो। त्यो मात्र होइन, घस्रने जन्तु पनि, घस्रने जन्तु कति त देखिँदै देख्दैन, सानोमा सानोदेखि लिएर ठुलोमा डाइनासोरसम्म। अहिले डाइनासोरको ऊ आएको छ नि होइन, त्यो डाइनासोर पनि ठुलो। अनि त्यो सानोमा सानोदेखि होइन, सानो सेल भएकोदेखि ठुल्ठुला डाइनासोर अहिलेसम्म सबभन्दा ठुलो भनिएको छ, त्यसलाई पनि परमेश्वरले छैटौँ दिनको पहिलो प्रहरमा बनाउनु भयो। यो चाहिँ नि उत्पत्ति 1:24 देखि 25 सम्ममा छ है। 1:24 र 25मा चाहिँ नि यो पहिलो प्रहरमा है, छैटौँ दिनको पहिलो प्रहरमा चाहिँ नि घरेलु पशु, वन पशु तथा घस्रने जन्तु हैन। घस्रने जन्तु भन्नाले के के पर्छ, के के घस्रिन्छन्, सर्पहरू, अरू के केहरू हुन्छन् माटोहरूमा, गडौला के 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 भन्छन् होइन, चिप्ले किराहरू, ती सबै चाहिँ परमेश्वरले छैटौँ दिनको पहिलो प्रहरमा बनाउनु भयो भने छैटौँ दिनकै दोस्रो प्रहरमा चाहिँ नि परमेश्वरले मानिसलाई बनाउनु भयो, हाम्रो पुर्खा आदमलाई बनाउनु भयो। छैटौँ दिनको दोस्रो प्रहरमा, छैटौँ दिनमै बनाउनु भयो वन पशु, घरेलु पशु र जीव जन्तुहरू जति पनि घस्रिने छन् ती चाहिँ नि सबै छैटौँ दिनको पहिलो प्रहरमा बनाउनु भयो भने छैटौँ दिनको दोस्रो प्रहरमा चाहिँ नि तिनीहरूभन्दा मानिसलाई अलिकति पछाडि तर त्यही दिन बनाउनु भयो। यो चाहिँ छैटौँ दिनको दोस्रो प्रहरमा होइन। यो चाहिँ 1:26 देखि 30मा पाउँछौँ हामी। ए उत्पत्तिकै हो है, यो सबै उत्पत्ति लेखिरहेको छैन मैले। छैटौँ दिनको दोस्रो प्रहरमा चाहिँ नि परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भयो। हुन त परमेश्वर आत्मा हुनुहुन्छ, कसरी हामीलाई, तर हामीलाई पनि आत्मा, प्राण, शरीर गरी परमेश्वरले मानिसलाई पनि आफ्नै स्वरूप र समानतामा बनाउनु भयो भने मतलब उहाँको जे जे स्वभावहरू छन् होइन, जे उहाँको क्यारेक्टरहरू छ, त्यही एउटा यति मात्र हो कि परमेश्वर असीमित हुनुहुन्छ, मानिसलाई चाहिँ सीमित बनाउनु भयो होइन। परमेश्वर सर्वव्यापी हुनुहुन्छ, सबै ठाउँमा हुनुहुन्छ, एकैचोटि यहाँ पनि हुनुहुन्छ, अर्को चर्चमा पनि हुनुहुन्छ, अर्को चर्चमा पनि हुनुहुन्छ, हरेक विश्वासीको घरमा हुनुहुन्छ एकैचोटि। तर हामी मानिस चाहिँ एकैचोटि हुन सक्छौँ? सक्दैनौँ। हामी सीमित मात्रै छौँ। यहाँ भयौँ भने यहाँ मात्रै हो। हामी जस्तै अनुहार भएको अर्को मान्छे छ भने मात्र अन्त हुन्छ होइन। एउटा मान्छे एक ठाउँमा एकचोटि मात्र हुनसक्छ। परमेश्वर जताततै हुन सक्नुहुन्छ, सर्वव्यापी। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सबै कुराले भरिपूर्ण शक्ति छ उहाँमा, सबै कुरा गर्न सक्नुहुन्छ। मानिस सर्वशक्तिमान छ? छैन नि, छैन होइन। आफू बलियो भने आफूभन्दा बलियो अर्को हुन्छ, अर्को हुन्छ, अथवा निर्दलीय बलियोलाई जित्दिन सक्छ। अनि परमेश्वर सर्वज्ञ हुनुहुन्छ अथवा सर्वज्ञानी, उहाँलाई सबै कुरा थाहा छ। प्राचीन कुरादेखि पछि हुन आउने कुरा सबै परमेश्वरलाई थाहा छ। मानिसलाई थाहा छ? एकछिनपछि के हुन्छ थाहा छैन, भोलि के हुन्छ थाहा छैन है। त्यस कारणले परमेश्वरको गुणहरू चाहिँ के के हो त? सर्वशक्तिमान मुख्य कुरा, सर्वशक्तिमान सबै शक्तिले भरिपूर्ण, सर्वज्ञानी सबै कुरा जान्नुहुन्छ र सर्वव्यापी सबै ठाउँमा एकैचोटि उहाँ हुनुहुन्छ। आमेन। हो, उनै परमेश्वरले हामीलाई पनि उहाँकै स्वरूप र समानतामा बनाउनु भयो। नर र नारी नै गरी बनाउनु भयो। नर भनेको लोग्ने मान्छे र नारी भनेको स्वास्नी मान्छे, नर र नारी नै गरी बनाउनु भयो। अनि कतिले के भन्छन् भने परमेश्वरले आफ्नै स्वरूप र समानतामा बनाउनु भयो, नर र नारी नै बनाउनु भयो भन्दाखेरि परमेश्वर पनि आइमाई पनि हुनुहुन्न रहेछ, हुन्छ नि। किन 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 त्यहाँ भन्छ नर र नारी नै गरी बनाउनु भयो होइन? परमेश्वरले आफ्नै स्वरूप र समानतामा बनाउनु भयो, नर र नारी नै बनाउनु भयो। अनि ती कोही कोही झुटा शिक्षाहरूले भन्छन् कि परमेश्वर पनि नर पनि हुनुहुन्छ, नारी पनि हुनुहुन्छ भनेर भन्छन्। तर त्यसो होइन। यो चाहिँ नि एउटा पहिलो के मुख्य समाचार भन्छ नि हामी, मुख्य समाचार जस्तो मात्रै हो। अब यसको पछि डिटेल चाहिँ नि आउँदैछ क्या, पुरा समाचार चाहिँ आउनु बाँकी नै छ क्या। कसरी नारी बनाउनु भयो त्यो चाहिँ हामी पछि हेर्नेछौँ। यो अहिले चाहिँ नि छोटकरीमा मुख्य समाचार भन्छ नि, पहिले रेडियो नेपालबाट आउँछ नि मुख्य समाचार, अनि पछि चाहिँ नि अब सुन्नुहोस् पुरा समाचार भन्छ नि। अब पुरा समाचार चाहिँ नि यो पछि आउँदैछ। यसैले नझुक्किनुहोस्। झुटा शिक्षाले नर र नारी नै गरी बनाउनु भयो, परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको छ। अनि तिमीहरू किन ऊ भन्छ परमेश्वर नर नै हुनुहुन्छ नारी नै हुनुहुन्छ भन्ने धेरै झुटा शिक्षाहरूले भन्ने गर्छन्। तिनीहरूलाई जवाब हामीले त्यसरी दिन सक्छौँ कि यो चाहिँ मुख्य समाचार जस्तो मात्रै हो। अनि जति पनि परमेश्वरले सृष्टि गर्नुभएको थियो नि, ती सब थोकहरूलाई चाहिँ नि मानिसको अधीनतामा राखिदिनु भयो परमेश्वरले। जेसुकै हुन् सबै कुरालाई परमेश्वरले मानिसको अधीनतामा राखिदिनु भयो। सबै कुरालाई मानिसले पक्ड्न सक्छ नि, होइन? अनेक किसिमले जाल हानेर हुन्छ अथवा गोली हानेर बेहोस बनाएर हुन्छ अथवा के के गरेर हुन्छ, बाघ भालु सबैलाई नियन्त्रणमा राख्न सक्छ नि। सबै कुरालाई चाहिँ परमेश्वरले मानिसको नियन्त्रणमा राखिदिनु भयो अथवा आदमको नियन्त्रणमा राखिदिनु भयो। पहिलो मानिस आदम होइन त। यो चाहिँ नि हामी उत्पत्ति 1:26 देखि 30 सम्ममा यो लेखिसकेका छौँ। र पद 31मा चाहिँ नि परमेश्वरले के भन्नुभयो भनेदेखि आफूले बनाउनु भएको हरेक चिज देख्नुभयो। जे पनि उत्पत्ति 1:3 पददेखि जे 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 बनाउँदै आउनुभयो नि, ती सबै कुरा देख्नुभयो र यो चाहिँ नि अति असल थियो। मानिस बनाएको दिन चाहिँ नि उहाँले अति असल भन्नुभयो। अरू कुरा असल थियो, साँझ पर्यो बिहान भयो पहिलो दिन भनेको छ नि, यो असल थियो। यो उत्पत्ति 1:31 चाहिँ नि अति असल थियो। उत्पत्ति 1:31 यसलाई पनि मार्क गर्नुहोस् है। यो चाहिँ नि परमेश्वरले आफूले बनाउनु भएको हरेक चिज देख्नुभयो र त्यो चाहिँ नि अति असल थियो। 1:31 यो चाहिँ नि अति असल, परमेश्वरले बनाउनु भएको सृष्टिमा सबैभन्दा अति असल चाहिँ नि मानिस बनाउनु भयो, किनकि आफ्नै स्वरूप र आफ्नै समानतामा बनाउनु भयो। आमेन। बुझ्दै हुनुहुन्छ? अब हामी त्यही उत्पत्तिकै सिद्धिएको छैन, उत्पत्ति 1कै सिद्धिएको छैन। उत्पत्ति 1:26 परमेश्वरले के भन्नुभयो त्यो कुरा हामी हेर्नेछौँ। उत्पत्ति 1:26। उत्पत्ति 1:26 परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ। यो 26लाई पनि तपाईँले मार्क गर्न सक्नुहुन्छ। परमेश्वरले सबै कुरा सृष्टि गर्नुभएपछि 6 दिनको अन्तिम प्रहरमा चाहिँ नि हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ भन्नुभयो। यहाँ पनि हामी चाहिँ नि बहुवचन छ, हेर्नुहोस् है। यहाँ पनि त्रिएक परमेश्वरले काम गर्दै हुनुहुन्थ्यो। हामी भनेको छ नि, हामी मानिसलाई हाम्रै स्वरूपमा र हाम्रै समानतामा बनाउनु भयो। मेरै समानतामा भन्नु भएन, होइन? म मानिसलाई बनाउँछु पनि भन्नु भएन। हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ भन्नुभयो। यसैले त्यहाँ पनि हामी भन्दाखेरि चाहिँ परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने कुरा डाइरेक्ट नभने नि हामी इन्डाइरेक्टली बुझ्छौँ। यसलाई तपाईँले सम्झनामा राख्नुहोला। यहाँ पनि हामी मानिसलाई बनाउँदा हामी त्रिएकको परमेश्वरको काम देख्छौँ। अनि परमेश्वरले मानिसलाई सबै कुरा अधीनमा राखिदिनु भयो र फल्दै र फुल्दै बढ्दै जाओ भन्नुभयो, होइन? वृद्धि हुँदै जाओ, तिमीहरू मात्रै होइन, अब अझै बढ्दै बढ्दै जाओ भन्नुभयो। र त्यसपछि अब उत्पत्ति 1 अध्याय सिद्धिएर अब हामी उत्पत्ति 2 अध्यायमा प्रवेश गर्छौँ सातौँ दिनको लागि। बुझ्नुभयो? 6 दिनसम्म सबै कुरा सृष्टि गर्नुभयो, उज्यालोदेखि लिएर आफ्नै स्वरूपमा मानिससम्मलाई सृष्टि गर्नुभयो र त्यो चाहिँ नि अति असल थियो भन्नुभयो, होइन? र अब चाहिँ नि सातौँ दिनमा चाहिँ नि यो चाहिँ नि उत्पत्ति 2:1 देखि 3 सम्ममा पाउँछौँ। उत्पत्ति 1 सिद्धियो, अब उत्पत्ति 2:1 देखि 3 सम्ममा चाहिँ नि सातौँ दिन, 6 दिन त सिद्धियो। अब सातौँ दिनमा चाहिँ नि परमेश्वरले आफ्नो काम जो उहाँले बनाउनु भएको थियो सिद्ध्याउनु भयो। परमेश्वरले आफूले गरेका सबै काम सिद्ध्याउनु भयो 6 दिनमा, होइन? पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैटौँ दिनसम्म उहाँले सबै कुरा बनाइसकेपछि सातौँ दिनमा चाहिँ नि उहाँले विश्राम लिनुभयो। सातौँ दिन चाहिँ नि विश्राम लिनुभयो। त्यो सबै आफ्नो कामबाट विश्राम लिनुभयो र सातौँ दिनलाई आशिष पनि दिनुभयो। हेर्नुहोस् है, सातौँ दिनबाट विश्राम लिनुभयो सबै काम सिद्धाएर, र सातौँ दिनमा नै, सातौँ दिनलाई नै के गर्नुभयो? आशिष दिनुभयो, आशिष गर्नुभयो र त्यस दिनलाई पवित्र पनि पार्नुभयो। हेर्नुहोस् है, आशिष पनि दिनुभयो र पवित्र पनि पार्नुभयो। हामी यो उत्पत्ति 2:1-3 सम्ममा पाउँछौँ। उत्पत्ति 2:1-3 मैले त्यहाँ लेखेको छु। यो चाहिँ नि सातौँ दिनको कुरा हो। परमेश्वरले आफ्नो सबै काम गरी सिद्धाउनु भएपछि विश्राम लिनुहुन्छ र त्यो दिनलाई आशिष दिनुहुन्छ र पवित्र पनि पार्नुहुन्छ। उत्पत्ति 2:1-3। एउटा कुरा चाहिँ के हो भने उत्पत्ति 1 र 2 अध्यायमा, एक अध्यायमा 31 पद छन् र 2 अध्यायमा 25 पद छन्, जम्मा 56 पद छन्। यो सृष्टि गरेको कुराको नि, सृष्टि गरेर विश्राम गरेको कुरादेखि मानिसलाई बनाएको सबै कुरामा चाहिँ नि एक अध्याय र 2 अध्यायले वर्णन गर्छ। एक अध्यायमा 31 पद छन् र 2 अध्यायमा 25 पद छन्। यी 56वटा पदमध्ये उत्पत्ति 1:1 परमेश्वरले के गर्नुभयो भन्ने कुराको संक्षिप्त विवरण दिन्छ। परमेश्वरले के गर्नुभयो? उत्पत्ति 1:1 चाहिँ नि परमेश्वरले के कुरा गर्नुभयो त भन्ने कुराको संक्षिप्त अथवा छोटकरीमा विवरण दिन्छ भने बाँकी 55 पदले चाहिँ नि 1:1 एउटा पद गइगयो होइन, परमेश्वरले के गर्नुभयो संक्षिप्त विवरण मात्रै। परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो होइन त। अब त्यो आकाश र पृथ्वी सृष्टि गर्दाखेरि अब के के गर्नुभयो त भन्ने कुराहरू चाहिँ नि अरू बाँकी 55 पदले, जम्मा कतिवटा पद? 56वटा। एक गइसक्यो, अब बाँकी रह्यो 55 पद। 55 पदले चाहिँ नि परमेश्वरले यो कसरी गर्नुभयो। एक पदले चाहिँ नि परमेश्वरले के गर्नुभयो भन्ने कुराको संक्षिप्त विवरण दिन्छ भने बाँकी अरू 55 पद जो जति बाँकी छ तिनले चाहिँ नि परमेश्वरले यो कसरी गर्नुभयो, पहिला के गर्नुभयो, अब कसरी गर्नुभयो भन्ने बारे विस्तृत विवरण दिन्छ। हामी उत्पत्ति 1:2 देखि लिएर उत्पत्ति 2:25 हेऱ्यौँ भने परमेश्वरले यो कसरी गर्नुभयो भन्ने बारेमा विस्तृत विवरण दिन्छ। परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो। पहिला त मानिसलाई आफ्नै स्वरूपमा र समानतामा मात्रै बनाउनु भयो भनेको थियो। अब कसरी बनाउनु भयो त भन्दाखेरि, माटोबाट रच्नुभयो अनि तिनका नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो। परमेश्वर आफै जीवनको सास हुनुहुन्छ। उहाँले त्यो आफ्नो जीवनको सास चाहिँ नि त्यो मानिसलाई माटोबाट पहिला रच्नुभयो, आकार दिनुभयो होइन। त्यसपछि तिनको नाकको प्वालहरूमा जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी बन्यो। बुझ्नुभयो? कसरी बनाउनु भयो भन्दाखेरि माटो लिनुभयो पृथ्वीमा, स्वर्गको परमेश्वर तलैसम्म झर्नुभयो, पृथ्वीमा माटो लिनुभयो र त्यो माटोलाई मानिस बनाउनु भयो र आफ्नो जीवनको सास चाहिँ त्यसलाई फुकिदिनु भयो र त्यो चाहिँ के भयो, अब जीवित प्राणी भयो। होइन? यो चाहिँ हामी उत्पत्ति 2:7 पाउँछौँ। उत्पत्ति 2:7 पाउँछौँ।
बुझ्दै हुनुहुन्छ नि? त्यो एउटा सानो चुट्किला भन्नु मन लाग्यो। एउटा आमाले एउटा छोरालाई, ए बाबु तेल लिएर आउन जाऊ, अलिक पहिलेको घटना हो, त्यो कचौरा भन्छ नि, कचौरा कटौरा पनि भन्छ, कचौरा भन्छ नि, हामी तरकारी खान्छौँ नि, त्यो कचौरामा चाहिँ नि लिएर पठाउनु भएछ। अब नजिकै कति टाढा पसल थियो, जा बाबु त्यहाँबाट 5 रुपियाँको तेल लिएर, अब 5 रुपियाँको नि आउने बेलाको कुरा, 5 रुपियाँको तेल लिएर भनेर पठाइछन्। अनि ऊ गएछ, 5 रुपियाँ लिएर गयो, बुझ्नुभयो, 5 रुपियाँ लिएर गयो। त्यसपछि साउजी मलाई 5 रुपियाँको तेल हालिदिनु त भन्यो, कचौरा थाप्यो। साउजीले पनि 5 रुपियाँको तेल हालिदियो, 5 रुपियाँ कति हुन्थ्यो त्यो हालिदियो, अलिकति बाँकी रह्यो उसकै भाँडामा। ए बाबु अब यो बाँकी रह्यो, यति यति तेल बाँकी रह्यो अरे ऊ साउसँग है, साउकै भाँडामा। अनि अब 4 रुपियाँको जति हाल्यो होला, 1 रुपियाँको जति बाँकी थियो होला, यो के गरौँ बाबु, यो कहाँ हालौँ, खै ठाउँ छैन यसमा भने। अनिखेरि अङ्कल अङ्कल अथवा साउजी के भन्यो, साउजी यतापट्टि ठाउँ छ त नि भन्यो, त्यही घोप्टाएको छ, अर्कोपट्टि ठाउँ छ भनेछ अरे क्या। बुझ्नुभयो? बुझ्नुभयो नि? पहिलो यतापट्टिबाट अब भरिहाल्यो होइन, अनि अब ठाउँ छ भनेर दोस्रोपट्टि यतापट्टि भने त साउ पनि त्यस्तै ती हाल्यो। अब त्यो घर जाँदाखेरि एउटा तेल रहँदा त्यो त्यसै घोप्टिहाल्यो हो। बुझ्दै हुनुहुन्छ नि? तपाईँहरूले पनि यसै गरी बुझ्नुहोस् है, फेरि त्यस्तै घोप्टो पार्नु होला फेरि, बुझ्नुभयो?
त्यो हाल्दैछ।
हजुर, रमाइलो छ होइन, रमाइलो गर्नुपर्छ होइन, हाँस्नुपर्छ, स्वास्थ्यको लागि राम्रो छ। परमेश्वरले भन्नुभएको छ आनन्द गर होइन। कहिलेकाहीँ यो खोरी जोक होइन नि त होइन। एउटा आमाले एउटा अलि भकभके जस्तो छोरो, अलि स्पष्ट नबोल्ने, अलि तोते बोल्ने भन्छ नि, त्यसलाई के भनेछ अरे भने, बाबु बाबु
लट्याङ्ग्रो बोल्ने।
लठ्याङ्ग्रो बोल्ने, बाबु बाबु 5 रुपियाँको चुरोट र होइन 10 रुपियाँ दिथे, 5 रुपियाँ चुरोट ल्याऊ। अनि अब त्यति बेलाको कुरा 5 रुपियाँको धेरै आउँथ्यो होला, अनि 2 रुपियाँको तँलाई भनेछ होइन आमा चाहिनेले। अनि छोरो चाहिनेले गएछ 5 रुपियाँको चुरोट ल्याएछ, अरू त बाँकी अरू पैसा ल्याएछ आफैले राखेछ। अनि आमाले आएर खै त सलाई भनेर भने, ल तपाईँले 5 रुपियाँको चुरोट 5 रुपियाँ तँलाई भने होइन भन्ने सुनेछ। हेर्नुहोस् है, त्यस कारण तपाईँहरूले सुन्दाखेरि अलि राम्रो छ, बुझ्नुभयो तपाईँले यो भने? उसले सलाई भने उसले तँलाई भने सुनेको, 5 रुपियाँ तँलाई क्या, तोती बोली बोल्दाखेरि तँलाई भयो नि लठान बोल्लाई, 5 रुपियाँ चाहिँ तँलाई भनेको सलाईले भनेको उसले चाहिँ नि अब तँलाई भने आफैले राखेको अरे, बुझ्नुभयो? ल मरो लठेब्रो भनेर गाली गरेपछि आमा चाहिनेले जा फेरि लिएर जा, यस्तो यस्तो कोर्ने क्या, यस्तो यस्तो गर्ने, सलाई सलाई भनेर सोधेको, अँ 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 भने। अनि गएछ, अनि के भने चाहिँ आमा चाहिने फेरि त्यो चेक गरेर लिएर आयो, फेरि सलाई चाहिँ होइन चेक गरेर फेरि नबल्ने चाहिँ सलाई हुन्छ भने, सलाई भनेर तपाईँहरूले धेरै थाहा छ नि कोर्ने। अनि सलाई चाहिँ नि लिएर भने त, अनि त्यो हेरेर लिएर भने त, अनि गएछ सलाई किनेछ, किन्न त किनेछ, हेरेछ क्या सबै, चेक गरेछ, चेक गरेछ त्यहाँ राखेछ, चेक गरेछ त्यहाँ राखेछ, चेक गरेछ सबै रित्तो बनाइदिएर अनि ल्याएछ, बुझ्नुभयो? अनि खै त छैन सलाई भनेर, ल तपाईँले चेक गरेर लिएर भनेर मैले सबै चेक गरेँ, हेर्नुहोस् त्यस्तो हुन्छ। त्यस कारणले एउटा भनेको अर्को अर्को अर्थ सुनिन्छ, त्यस कारण ध्यान दिनुपर्छ है, सुन्दाखेरि बडा ध्यान दिनुपर्छ। हामी विश्वासीहरू परमेश्वरका जनहरू होसियार हुनुपर्छ। हामी कहाँ पुगेका थियौँ? हामीले सातौँ दिनसम्म हेऱ्यौँ होइन, सातौँ दिनलाई आशिष दिनुभयो र पवित्र पार्नुभयो परमेश्वरले। एउटा कुरा चाहिँ नि उत्पत्ति 1 र 2 चाहिँ नि क्रमशः यो पनि हामीले भनिसक्यौँ है। उत्पत्ति 1:1 परमेश्वरले के गर्नुभयो भन्ने कुराको संक्षिप्त विवरण दिन्छ भने बाँकी अरू 55 पदले चाहिँ नि परमेश्वरले यो कसरी गर्नुभयो भन्ने बारे विस्तृत विवरण दिन्छ। अब परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो, यो पनि हामी भनिसक्यौँ है। जमिन परमेश्वर स्वर्गका परमेश्वर पृथ्वीमा गएर जमिनबाट माटो लिएर हेर्नुहोस् मानिसलाई, मानिस कति महत्त्वपूर्ण छ। जमिनको अरू सबै कुरा बोलेर सृष्टि गर्नुभयो भने मानिसलाई चाहिँ नि जमिनको माटो लिएर स्वर्गको परमेश्वर तलैसम्म निहुरिनु भयो नि, निहुरेर त्यसरी मानिसलाई बनाउनु भयो। मानिस जिउँदो प्राणी बन्यो। अब अदनमा चाहिँ नि परमेश्वरले त्यो अदन भन्ने बगैँचा पूर्वतिर एउटा बगैँचा लगाउनु भयो, त्यसको नाम अदन राख्नुभयो होइन। अदन हामी धेरैलाई थाहा छ होइन, अदनको बगैँचा भनेपछि प्रख्यात नाम हो नि होइन। त्यो अदनको बगैँचा लाउनु भयो र त्यहाँ चाहिँ नि मानिसलाई राख्नुभयो। त्यो आफूले सृष्टि गर्नुभएको मानिसलाई चाहिँ त्यो बगैँचामा राख्नुभयो। अनि परमेश्वरले जमिनबाट त्यो बगैँचामा हर प्रकारको रुखहरू उमार्नु भयो। हेर्नुहोस्, हरेक किसिमको रुखहरू त्यो बगैँचामा विभिन्न किसिमका रुखहरू उमार्नु भयो। र त्यो चाहिँ नि त्यो रुखहरू चाहिँ कस्तो भने हेर्दैमा हामीलाई पनि कुनै कुनै फुलहरू हेर्दाखेरि राम्रो लाग्छ नि होइन, त्यसो गुराँस अनेक किसिमको त्यो चाहिँ नि हेर्नमा चाहिँ एकदम मनोहर थियो अरे। त्यसपछि फल लागेको होला लटरम्म, त्यो चाहिँ भोजनको निम्ति खानको निम्ति पनि एकदम लोभ लाग्दो थियो नि, खानको निम्ति पनि असल थियो त्यो, त्यस्तो देखिन्थ्यो। अनि बगैँचाको बिचमा चाहिँ नि परमेश्वरले अरू सबै खान सकिन्थ्यो, हेर्न सकिन्थ्यो। बगैँचाको बिचमा चाहिँ नि जीवनको रुख साथै असल र खराबको ज्ञानको रुख पनि उमार्नु भयो। असल र खराबको ज्ञानको रुख र जीवनको रुख चाहिँ नि बिचमा अरू सबै ठाउँमा यता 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 उमार्नु भयो होला होइन, यता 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 बिचमा चाहिँ नि त्यो दुईटा चाहिँ नि एउटा असल र खराब दिने ज्ञानको रुख, एउटा चाहिँ नि जीवनको रुख। बुझ्नुभयो? भोजनको निम्ति असल थियो अनि बगैँचाको बिचमा जीवनको रुख साथै असल र खराबको ज्ञान दिने रुख पनि उमार्नु भयो। र बगैँचा सिँच्नको निम्ति अदनबाट एउटा नदी परमेश्वरले त्यो अदनबाट, अब त्यो जमिनलाई त पानी चाहियो नि, पानी सिँच्न पर्यो। त्योभन्दा पहिले चाहिँ नि परमेश्वरले कुहिरोहरू शीतहरू पारेर गर्नुहुन्थ्यो। अब चाहिँ नि उसलाई बगैँचामा राखिसकेपछि चाहिँ नि पानी चाहियो, पानी आवश्यक भयो। त्यसको लागि चाहिँ नि त्यो अदनबाट परमेश्वरले चाहिँ नि एउटा नदी निकाल्नुभयो। अदनबाट एउटा नदी निस्क्यो, परमेश्वरले अदनबाट एउटा नदी निकाल्नु भयो र त्यहाँबाट छुट्याएर त्यो नदी चाहिँ नि चारवटा नदी भए। तीमध्ये दुईटा नदी र अदनको बगैँचा चाहिँ अहिले कसैलाई पनि थाहा छैन, परमेश्वरले माथि उठाइ लैजानु भयो कि अब के गर्नुभयो होइन, नत्र थाहा पाउँथ्यो होला मान्छेले, परमेश्वरले लानुभयो होला। त्यो दुईटा नदी पछि त्यो यो जमिनहरू परमेश्वरले विभाजन गर्नुभएको थियो जमिनहरू, त्यो बेलामा पुरियो कि के गरे हामीलाई थाहा छैन। अनि दुईटा नदी चाहिँ चारवटा नदीमा चाहिँ नि पहिलो नदी पिसोन थियो, पहिलो नदी पिसोन थियो जुन अहिले थाहा छैन। अर्को दोस्रो नदी गिहोन थियो। पहिला अदनबाट एउटा नदी निकाल्नुभयो होइन, अब यो अदन भनौँ होइन, यहाँबाट एउटा निकाल्नुभयो मूल, अनि यसबाट अब चारवटै निकाल्नुभयो, बुझ्नुभयो? अब यो र यो चाहिँ अहिले छैन, यो अदनमा चाहिँ छैन, तर युफ्रेटिस र टाइग्रिस भन्ने चाहिँ नि, टिग्रिस पनि भन्छन्, टाइग्रिस पनि भन्छन्, यो चाहिँ अहिले इराकमा छ। हेर्नुहोस्, यो अहिले इराक भन्छौँ नि, इरान इराक भन्छौँ नि, त्यो इरान र इराकमा बहेको नदी चाहिँ नि टाइग्रिस र युफ्रेटिस नदी चाहिँ नि हामी जम्मा चारवटा नदी निस्केको थियो। पिसोन र गिहोन चाहिँ नि अहिले थाहा छैन होइन, त्यो पछि त्यो पृथ्वी विभाजन, त्यो विभाजन हुँदाखेरि अब के भयो, उथल पुथल के गर्दाखेरि अथवा जल प्रलयमा के भयो होइन, यो दुईटा नदी चाहिँ नि अहिलेसम्म छन्, त्यो चाहिँ नि टाइग्रिस र युफ्रेटिस नदी हुन्। यो चाहिँ नि हामी उत्पत्ति 2:8-14 पाउँछौँ। उत्पत्ति 2:8-14। अरू पनि त्यहाँ धेरै कुरा छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, मन लगाएर हेर्नुभयो भने तपाईँहरूले अझ अद्भुत प्रकाश पाउन सक्नुहुन्छ। हेर्नुहोस्, बाइबल पढ्नुभन्दा राम्रो अरू कुरा केही पनि छैन। यो चारवटा नदी पिसोन, गिहोन, टाइग्रिस र युफ्रेटिस, चारवटा नदीहरूमा यी दुईटा नदी छँदैछन्। यो चाहिँ कहाँबाट निस्क्यो? अदनबाट। अहिले त अदन पनि छैन।
अनि परमेश्वरले मानिसलाई अदनको बगैँचामा खनजोत गर्न र देखरेख गर्नको लागि राख्नुभयो। बुझ्नुभयो? अब पानी भइगयो, जमिन भइगयो, बोट बिरुवा छँदैछन्, अब त्यसलाई खनजोत गर्नु पर्यो, देखरेख त गर्नु पर्यो नि। त्यसको लागि चाहिँ आदमलाई राख्नुभयो। यो चाहिँ उत्पत्ति 2:15। मानिसलाई अरू धेरै कुरा पनि छ, तपाईँहरू त्यसमा बाइबलमा हेर्नुहोस्, आफै हेर्नुहोस्। यो चाहिँ उत्पत्ति 2:15 मानिसलाई के गर्नु पर्यो? बगैँचामा खनजोत गर्न र देखरेख गर्न, त्यसको स्याहार सुसार गर्न, मलजल गर्न, गोडगाड गर्नलाई परमेश्वरले राख्नुभयो। अब ती सबै बगैँचामा भएका सबै रुखहरूको फलहरू आदमले चाहिँ स्वतन्त्रपूर्वक खान सक्थे, स्वतन्त्रपूर्वक फ्री, ल कसैले छेकटोक थिएन, परमेश्वरले नै अनुमति दिनुभएको थियो, सबै कुरा खान सक्थे। तर असल र खराबको ज्ञानको रुखबाट चाहिँ नि खान मनाही थियो अथवा निषेध थियो। बुझ्नुभयो? बगैँचामा धेरै फलफुलहरू थिए, धेरै रुखहरू थिए, सबैबाट परमेश्वरले भन्नुभएको थियो आदमलाई, तैँले खान सक्छस्, तर यो असल र खराबको रुखबाट चाहिँ तैँले खान पाउँदैनस्, अथवा तैँलाई खान निषेध छ अथवा मनाही छ तैँले यो खानलाई, तर जुन दिन तैँले खान्छस् त्यसै दिन त निश्चय नै मर्नेछस् भनेर परमेश्वरले एउटा वार्निङ दिनुभयो, फ्री will दिनुभयो। बुझ्नुभयो? फ्री will भन्छ नि, स्वतन्त्र इच्छा दिनुभयो परमेश्वरले। पछि हामी यो के भन्छ व्यवस्था 28मा हो कि केमा हामी देख्छौँ कि तैँले जीवन र मृत्यु के रोज्छस्, जीवन रोज्छस् कि मृत्यु रोज्छस्, होइन त? यस्तै किसिमले परमेश्वरले चाहिँ यहाँ अदनमा पनि आदमलाई के भन्नुभयो भनेदेखि सबै कुराहरू तैँले भरपेट खान सक्छस्, मन लागे जति खान सक्छस्, स्वतन्त्रपूर्वक तँलाई कुनै कुराको रोकथोक छैन, तर यो एउटा चाहिँ असल र खराबको फल दिने, असल र खराबको ज्ञानको रुखबाट चाहिँ नि नखा, खान निषेध छ। यदि खाइस् भने जुन दिन तैँले खान्छस् त्यही दिन चाहिँ त निश्चय नै मर्नेछस् भनी परमेश्वरले आदमलाई चेतावनी दिनुभएको थियो। यो चाहिँ 2:17 टिप्नुभयो है। त्यसपछि अरू धेरै विवरण छ। एउटा मुख्य पद चाहिँ नि उत्पत्ति 2:18, यो हामी धेरैले कण्ठ गर्नुपर्छ। उत्पत्ति 2:18 यो महत्त्वपूर्ण पद हो। अनि परमेश्वरले सृष्टि गर्नुभएका हरेक प्राणीहरूको, जे जे परमेश्वरले सृष्टि गर्नुभएको थियो नि, तिनीहरूलाई नाम राख्नको लागि भनेर परमेश्वरले सृष्टि गर्नुभएका हरेक प्राणीहरूको नाम राख्न भनेर तिनीहरूलाई परमेश्वरले आदम कहाँ ल्याउनु भयो। बुझ्नुभयो नि? सबै के के ल्याउनु भयो होला सोचौँ न हामी। हात्ती, घोडा, गाई, भैँसी, कुकुर, गधा, अरू के जिराफ, होइन? ती सबैलाई चाहिँ नि आदमले के के नाम राख्दो रहेछ भनेर परमेश्वरले तिनीहरूलाई आदम कहाँ ल्याउनु भयो। बुझ्नुभयो? ल्याउनु भयो। अनि आदमले जे जे नाम दिए त्यसको नाम त्यही रह्यो। पहिला ल्याउनु भयो, पहिला तिनीहरूको नाम थिएन। अनि आदमलाई परमेश्वरले नाम राख्नलाई तिनीहरूलाई परमेश्वर आदम कहाँ ल्याउनु भयो परमेश्वरले। अनि आदमले जे जे नाम राख्यो, जस्तो पहिला त जिराफको नाम थिएन, जिराफ भन्नुभयो त्यसको नाम जिराफ रह्यो, गाई भन्नुभयो त्यसको नाम गाई रह्यो, गधा भन्नुभयो त्यसको नाम गधा रह्यो। बुझ्नुभयो? नाम राख्ने काम सबै आदमलाई परमेश्वरले जिम्मा दिनुभयो र उसले जे जे नाम राख्यो त्यही नाम चाहिँ त्यसको रह्यो। तर आदमका निम्ति तिनीसँग मेल खाने सहयोगी पाइएन। 2:19-20, 2:19-20। हेर्नुहोस् है, उत्पत्ति 2:19-20 सम्ममा हामी के पाउँछौँ त? आदमका निम्ति अरू धेरै कुरा छ, मुख्य कुरा चाहिँ आदमका निम्ति मेल खाने सहयोगी, एउटा सहयोगी हुन्छ नि, हेल्पर, कोही पनि पाइएन। हेर्नुहोस्, त्यो हात्ती घोडा यी सबैको नाम राख्ने ल्याउनु भयो परमेश्वरले ल्याउनु भयो तिनीहरूलाई आदमका, तर आदमले जे जे नाम राखे त्यो चाहिँ रह्यो, तर उनलाई मिल्ने सहयोगी चाहिँ त्यही कुनैबाट पनि पाइएन। बुझ्नुभयो? कुनैबाट नि पाइएन। अनि परमेश्वरले यो टिपिसक्नुभयो होला है। अब त्यो कुनैबाट पनि आदमलाई सुहाउने चाहिँ नि सहयोगी नपाइएको कारणले अब परमेश्वरले के काम गर्नुभयो त भन्दाखेरि आदमलाई गहिरो निन्द्रामा पारिदिनु भयो। मस्त मस्त निन्द्रामा परमेश्वरले पारिदिनु भयो। र तिनका करङहरूमध्ये, करङ थाहा छ नि, रिब्स भन्छ नि, यहाँ चाहिँ हुन्छ नि, त्यो करङमध्ये एउटा करङ निकाल्नुभयो परमेश्वरले। पहिलोचोटि अपरेसन, शल्य चिकित्सा भन्छ नि होइन, अपरेसन अथवा चिरफार गर्नुभयो परमेश्वरले पहिलोचोटि। हेर्नुहोस्, अब यो डक्टरहरूले त अहिले पछि गरेका हुन्, पहिलोचोटि परमेश्वरले अपरेसन गर्नुभयो र त्यसको ठाउँमा चाहिँ नि अब त्यो खाली भयो नि, त्यसको ठाउँमा चाहिँ नि परमेश्वरले मासु भरिदिनु भयो। अनि परमेश्वरले जुन चाहिँ करङ त्यो आदमबाट निकाल्नु भएको थियो नि, जुन चाहिँ करङ आदमबाट निकाल्नु भएको थियो त्यसलाई एउटा स्त्री बनाउनु भयो। हेर्नुहोस्, एउटा आइमा स्त्री बनाउनु भयो आदमको करङबाट। परमेश्वरले अपरेसन गरेर होइन, आदमको अपरेसन गरेर उसलाई मस्त निन्द्रा बेहोस, अहिले नि त्यो बेहोस बनाउँछ नि अपरेसन गर्ने बेला होइन, कुनै होस नआउने त्यो हाल्छ नि के क्लोरोफर्म कि के भन्छन् होइन, त्यो राखेर बेहोस गर्न परमेश्वरले आफ्नै सामर्थ्यद्वारा आदमलाई मस्त निन्द्रामा पार्नुभयो। एउटा करङ झिक्नुभयो र त्यो करङ झिकेको ठाउँमा मासु भरिदिनु भयो र त्यो करङलाई चाहिँ नि एउटा स्त्री बनाइदिनु भयो। परमेश्वरले एउटा अद्भुत कार्य गरिदिनु भयो होइन, आदमकै करङबाट एउटा स्त्री बनाउनु भयो र उसलाई आदम कहाँ ल्याउनु भयो। हेर्नुहोस्, त्यो स्त्री त बनाउनु भयो, अब आदम कहाँ ल्याउनु भयो परमेश्वरले। अब कल्पना गर्नुहोस् त आदमको के हालत होला। आदमले कहिले देखाएको थिएन। हेर्नुहोस्, आदमले हात्ती देखाएको थियो, घोडा देखाएको थियो, जिराफ देखाएको थियो, नाम ल्याउँदाखेरि सबै किसिमका ऊँट गधा सबै देखाएको थियो। त्यस्तो पटक्कै होइन, वा एउटा ब्युटिफुल होइन, एउटा ब्युटिफुल। कल्पना गर न उसले कति छिटो त्यो उसलाई गएर अँगालो माऱ्यो होला, वा मेरै हाडको हाड, मेरै मासुको मासु होइन त, उस्तै आफू जस्तै ठ्याक्कै उस्तै हात, उस्तै पाखुरा, उस्तै हात, औँला उस्तै, नङ उस्तै होइन, खुट्टाहरू त्यस्तै। धेरै अचम्मित भयो होला। हामी यो कल्पना गरौँ न होइन, त्यहाँ बाइबलमा त्यो थोरै भने नि त्यहाँ धेरै घटना भएको हुनसक्छ नि, किनकि बाइबलमा सबै कुरा लेखेको भए त यो संसारमा अटाउनु थिएन, यो यूहन्नाले भनेको छन् हो। त्यसै कारणले हामीले यो कल्पना गर्न सक्छौँ कि आदमको उसको पनि त्यो नारीको पनि ऊ अब यसरी नर र नारी बनाउनु भएको है। हेर्नुहोस्, आदमको करङबाट त्यो नारी बनाउनु भयो, त्यो दुवैजना गाला राचामे भयो होला है लाजले गर्दाखेरि हो होइन, किनभने त्यति बेला लाज लागेको थिएन, पाप आएको थिएन, तर पनि उनीहरूको एक किसिमको हुन्छ नि के उमङ्ग, एउटा भावुकता, एउटा केही न केही एउटा भावना थियो नि होइन उसमा। त्यसले गर्दाखेरि एकदम आँखा राताम बनाएर अँगालो माऱ्यो होला, भलाकुसारी गऱ्यो होला मानौँ न होइन उनीहरूले। त्यो एउटा चाहिँ नि अचम्म छ नि, किनभने आफू जस्तै देख्यो होइन, त्यसले आफू जस्तै देख्यो।
यस्तै भन्दाखेरि मैले एउटा ऐनाको जोक तपाईँहरूलाई भनिसकेको छु होला। यस कोही कोही दोहोरी पनि ठिकै छ, हाम्रो नयाँ भाइहरूलाई थाहा हुन्छ, आशिष हाम्रो पदमजीहरूलाई, कि एउटा अब असभ्य मानिस भनौँ न, कहिले पनि ऐना नदेखेको मान्छे जङ्गलमा अब दाउरा लिन जाँदाखेरि, कसैले सिकार खेल्न जाँदाखेरि, के गर्नु जाँदाखेरि अब त्यहाँ त्यो ऐना खसालेछन्। ऐना भने यो मुख हेर्ने छ नि ऐना, अब त्यसले जिन्दगीभर देखाएको छैन। हेर्नुहोस्, जिन्दगीभरि ऐना भन्ने कुरा देखेकै छैन। अनि त्यसले त्यो ऐना यसो के रहेछ यो भनेर यसो टिप्यो, त्यहाँ अनुहार देख्यो, आफ्नो अनुहार भन्ने त थाहा पाएन। वा, यो चाहिँ नि अब कुनै ईश्वरले मलाई केही ईश्वर प्रकट हुनुभएको होला भनेर त्यो ऐना घरमा ल्यायो होइन। घरमा ल्यायो, सिरान मुनि सुत्ने ठाउँमा राखेछ। जुन बेला पनि त्यसलाई झिक्दो रहेछ, मौका पायो कि हेर्दो रहेछ, बुझ्नुभयो, काम नजान्ने बेला हेर्दो रहेछ। उसकी आमाले विचार गरिरहेको थियो, यसले के हेर्छ, सधैँ बिहान उठ्यो कि यसो हेर्छ यसो हेर्छ फेरि राख्छ, यसमा पक्कै पनि केही छ भनेर ऊ काम गर्न गएको बेला आमा चाहिँले हेरिछे, बुझ्नुभयो। अब आमा चाहिँले हेरिछे, आमाले के देखिन, आफ्नै अनुहार देखि। त्यसले आफ्नो अनुहार त भन्ठानिन, अब बुढी बुढी थिए, त्यसले भन्ठाने ए यसले त ऊ त केटी त ल्याएछ क्या अरे, यस्तो बुढी ल्याएछ भनिदिएछ। बुझ्नुभयो, किनभने ऐना त हेरेको छैन, आफै भन्ने थाहा छैन, न कसैलाई थाहा छ, न उसको स्वास्नीलाई थाहा छ। उसले त्यो भन्ठानी ती राखिदिए। फेरि स्वास्नीले नि माग गरिरहेको थिए, स्वास्नीले पनि यसो यसले के हेर्दै, यसले पक्कै पनि कोही केटीमाथि ऊ गरेछ क्या अरे, यसले केटीको फोटो हेरे होला भनेर स्वास्नी चाहिँले च्याउ गरिरहेको थिए। त्यसपछि ऊ नभएको बेला अनिखेरि त्यो गएर सुटुक्कै हेरिदिए। अब त्यहाँ त तरुनी देखि, ए यति राम्रो रहेछ अरे पो यसले ल्याएको रहेछ यसलाई भनेर ल्याएको रहेछ ऐना। तर आदमले त जस आफ्नो अनुहार नदेखि नै हात पाखुराहरू त देखाएको छैन, उस्तै खुट्टाहरू, पन्जा, हात पन्जाहरू सबै कुराहरू होइन। किनभने त्यही प्रसङ्ग मैले भनेको, यसमा अन्यथा नसोच्नु होला। र हामीले यो कुन पदसम्म हेऱ्यौँ? 11देखि 2:21देखि 23सम्म हेऱ्यौँ है, हेऱ्यौँ।
बिसम्म।
ए 20सम्म मात्रै हेऱ्यौँ। अब त्यो आदमको कर्मबाट, के अरे आदमको कर्मबाट परमेश्वरले त्यो जुन केटीलाई बनाउनु भएको थियो नि, हो उसलाई चाहिँ नि ऊ भएको, यो चाहिँ 2:21देखि 23सम्ममा छ है। उत्पत्ति जोकभन्दा अन्यथा त मान्नु भएको छैन नि।
हल्का जोस आइरहेछ पढ्नुमा।
उत्पत्ति 2:21देखि 23सम्ममा आदमले त्यो नारीलाई देख्यो आफू जस्तै र मेरै हात पायो भनेर त्यो भन्यो। अब 23सम्म पद सिद्धिसकेपछि अब पद 24मा हामी जानेछौँ। उत्पत्ति 2:24मा यसै कारण अब मानिसले आफ्ना बाबुलाई र आफ्नी आमालाई छोड्नेछ। हेर्नुहोस् है, यसलाई ख्याल गर्नुहोस् है। उत्पत्ति 2:2मा के भनेको छ भने यसै कारण मानिसले आफ्ना बाबुलाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ। यो 24मा है यो। यसै कारण मानिसले आफ्ना बाबुलाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नो पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्। आमेन। यसै कारण मानिसले आफ्ना बाबुलाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्। यो चाहिँ नयाँ करारमा पनि दोहोऱ्याइएको छ। यसलाई भन्न खोजेको आदमको र त्यो नारीको को थियो र बाबुआमा? बाबु आमालाई छोड्नेछ र आफ्नो पत्नीसँग टाँसिनेछ। पत्नी त भयो, पत्नीसँग त टाँसियो। आमा बाबुलाई छोड्नेछ, को थियो आमा बाबु?
आदमको आमाबाबु थिएनन्, थिए जन्मेको चाहिँ नि परमेश्वर त परमेश्वर भइगयो। हव्वाको आमा थिएनन्, बाउ त थिए, परमेश्वरले करङबाट बनाउनु भयो भन्ने मतलब बाउ थिए। येशू ख्रीष्टको चाहिँ नि आमा थिइन्, बाउ थिएनन्, हो, बाउ त परमेश्वर पितै हुनुहुन्थ्यो। यो कुराले मैले यसो छास्छ भनेको मात्रै। अनि किन चाहिँ नि यसो लेखेको होला, जबकि आदम र हव्वाको यस्तो अवस्था थियो भने आफ्नो पत्नीसँग त टाँसिरहन्छ ठिक छ, आमाबाबुलाई छोड्ने छ भने को थिए र आमाबाबु? यो चाहिँ नि पछि धर्मशास्त्रमा पछि पछि यसभन्दा पछि सृष्टि भएकाहरूले पनि अहिलेसम्म पनि त्यसै कारणले त यो मत्ती 19:5 हामी त्यो पाउँछौँ, दोहोरिएको छ। त्यही पदलाई कोड गरेर यही उत्पत्ति 2:24 कोड गरेर मत्ती 19:5 पनि छ र एफिसी 5:31 पनि छ। मत्ती 19:5 र अरू धेरै ठाउँमा पनि छ। एफिसी 5:31 कि जस्तो लाग्छ, 31 छ। अरू धेरै ठाउँमा छ है, मैले यो दुईवटा मात्रै ल्याएको। त्यस कारण उनीहरूको आमा बाउ नहुँदाखेरि पनि छोड्छ भने त्यो चाहिँ नि पछिको एउटा एक किसिमको नजानी त्यो भविष्यवाणी जस्तो भनौँ न, पछि हुनेछ, पछिल्लो जेनेरेसनले त्यो गर्नेछ भने अहिलेसम्म पनि त हो नि होइन। धेरै ठाउँमा विवाह गरेपछि आमाबाबुलाई छोडेर, त्यसको मतलब फेरि आमाबाबुलाई पुरै छोड्नु भने त्याग्नु भने होइन, होइन। अब आफ्नो श्रीमती र श्रीमान चाहिँ नि एउटै हुन् नि, शरीर एउटै हुन्, त्यस कारणले चाहिँ नि आमाबाबुलाई छोडेर अब उनीहरू एक हुन्छन् भन्न खोजेको, यसलाई अन्यथा मान्नु हुँदैन। यो चाहिँ नि हामीले पद 24 हेऱ्यौँ। अब पद 25 चाहिँ नि अनि ती दुवै नाङ्गा थिए, आदम र तिनकी पत्नी दुवै नाङ्गा थिए तर लजाउँदैन थिए, किनकि त्यति बेलासम्म लाज आएको थिएन, पाप आएको थिएन, होइन। यो चाहिँ नि उत्पत्ति 2:25, ती दुवै नाङ्गा थिए होइन, तर लजाउँदैन थिए। दुवैजना आदम पनि तिनको पत्नी पनि नाङ्गै थिए, तर पनि लजाउँदैन थिए, किनकि त्यति बेलासम्म पाप आएको थिएन। बुझ्नुभयो? यसरी उत्पत्ति 1 र 2 अध्यायलाई आज हामीले सिद्धाएका छौँ। अब अर्को क्लासमा हामी उत्पत्ति 3, 4, 5, 6 कतिसम्म जान्छ होइन, परमेश्वरले जतिसम्म डोराउनुहुन्छ त्यतिसम्ममा हामी जानेछौँ। हुन्छ? आमेन, आमेन। हुन्छ। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ। साँच्चै नै तपाईँ अद्भुत परमेश्वर हुनुहुन्छ, तपाईँ त्रिएक परमेश्वर, तपाईँ जस्तो परमेश्वर कोही पनि छैन प्रभु। जसरी प्रभु आज कक्षामा चलाउनु भयो, आगामी कक्षाहरूमा पनि चलाउनुहोस् र तपाईँको यी छोराछोरीहरूलाई प्रभु यो जे सिकेका छन् त्यसमा लागिरहनलाई र परमेश्वरको वचन बाइबललाई आफ्नो छातीमा राखिरहनलाई, छातीमा राख्नु भन्ने मतलब आफूले दिनरात त्यसमा मनन गरिरहनलाई प्रभु तपाईँ परमेश्वरले नै सहायता गरिदिनुहोस्, मलाई नै सहायता गरिदिनुहोस्। यसपछिका समयहरू पनि हजुरकै हातमा राख्छु, अगुवाई गरिदिनुहोस्, डोर्याउनुहोस्, कृपा गरिदिनुहोस्। माग्छु प्रभु येशूको नाममा, आमेन, आमेन।